मोरङको लेटाङ 2 स्थित मोरङ पाथिभरा इङ्ग्लिस स्कुलमा 2 दिन चलेको कोशी आविष्कार मेला 1ले विद्यालय मात्र होइन, स्थानीय समुदायलाई पनि विज्ञान र प्रविधिको नयाँ ऊर्जा जुरुक्क उठाइदियो। सोमबार र मंगलबार सम्पन्न भएको प्रदर्शनीमा विद्यार्थीहरूले कक्षा कोठामा पढेका सिद्धान्तलाई वास्तविक जीवनका लागि समस्यासँग जोडेर प्रस्तुत गरेका नवीनतम मोडेलले आकर्षण मात्रै बाँडेन, उनीहरूको क्षमताको नयाँ सम्भावनाको ढोका पनि खोलिदियो। मेलामा विद्यार्थीहरूले दैनिक जीवनसँग जोडिएका विषयहरूमा आधारित मोडेल प्रदर्शन गरेका थिए। वाटर प्युरिफिकेसनदेखि हाइड्रोलिक ब्रिज, स्मार्ट सिडदेखि हाइड्रोलिक पार्किङसम्म छोराछोरीले आफ्नै हातले बनाएका उपकरण हेर्दा कोही पनि प्रभावित नहुने ठाउँ थिएन। यिनै प्रयासले प्राविधिक सोच, समस्या समाधान क्षमता र जिज्ञासालाई एकै ठाउँमा समेटिदियो।
यो चाहिँ अटोमेटिक थिएन, मोबाइलबाट कनेक्ट गरेर गर्नुपर्ने, अन अफ आफै हुन्छ मोबाइलबाट। हावा आउँछ नि।
कार्यक्रमको मुख्य आकर्षण भनेको रोबोटिक्स प्रतियोगिता थियो। विद्यालयका 4 समूहले छिटो छरितो तरिकाले नयाँ प्रविधि बनाउने ह्याकाथनमा भाग लिए। प्रस्तुत प्रविधिहरू शिक्षण प्रक्रिया मात्रै होइन, जीवनका सामान्य समस्या समेत समाधान गर्न सक्षम देखिन्थे। Home automation, automatic irrigation, gas leakage detection, weather monitoring system, यी मध्ये ग्यास चुहावट हुँदा तुरुन्त सूचना दिने ग्यास लिकेज डिटेक्सन प्रविधिले निर्णायकहरूको मन जित्यो। यही समूह अब राष्ट्रिय प्रतियोगितामा विद्यालयको प्रतिनिधित्व गर्नेछ। छात्र छात्राले बनाएका रोबोट फुटबल खेलमा भिड्दा मेला स्थल उल्लासपूर्ण बन्यो। कुल 6 समूह सहभागी भएको रोबो सकर लिगमा टिगर कम्बो प्रथम, एमपीईएस गर्ल्स द्वितीय बनेका थिए। दुवै टोली काठमाडौँमा हुने राष्ट्रिय प्रतियोगिताका लागि छनौट भए। उत्थान ल्याब रोबोटिक्सका सीईओ विनम श्रेष्ठका अनुसार नेपालका विभिन्न विद्यालयमा भइरहेका यस्ता रोबोटिक्स प्रतियोगिताले प्रतिभाशाली टोलीलाई अन्तर्राष्ट्रिय स्तरमा इन्डोनेसियासम्म पुर्याउने अवसर दिनेछन्। प्रिन्सिपल खगेन्द्र राज भण्डारीका अनुसार प्रदर्शनीको मुख्य लक्ष्य विद्यार्थीले पढेको विज्ञानलाई वास्तविक समस्यासँग जोडेर समाधान खोज्ने क्षमतालाई विकास गर्नु थियो। यो कार्यक्रमले विद्यार्थीको सिप, जिज्ञासा र नवप्रवर्तन क्षमतालाई अझ मजबुत बनाएको छ।
यो कार्यक्रमले विद्यार्थीहरूमा अहिलेको 21औं शताब्दीमा विज्ञानप्रतिको रुचि र उनीहरूलाई सिद्धान्तलाई व्यवहारसँग जोड्ने कामका लागि यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमले विद्यार्थीहरूलाई एउटा व्यवहारिक ज्ञान, सिप र कौशल प्रदान गरेको छ र आगामी दिनमा पनि हामी अझै यसलाई उन्नत स्तरमा लैजानको लागि फेरि पनि यस्ता कार्यक्रमहरू निरन्तर आयोजना गरिरहनेछौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
विद्यालयले आगामी वर्षहरूमा अझ प्रविधिमुखी सिकाइ र नवप्रवर्तन कार्यक्रमलाई निरन्तरता दिने योजनामा रहेको बताइएको छ। कोशी आविष्कार मेला 1ले लेटाङका विद्यार्थीले भविष्यमा विज्ञान र प्रविधिको क्षेत्रमा कति टाढासम्म उडान भरिदिन सक्छन् भन्ने स्पष्ट संकेत दिएको छ। रोबोटिक्स मध्ये वातावरण मैत्री उपकरणसम्म उनीहरूको सिर्जनामा भविष्यका आविष्कारहरूको छाया देखिन्थ्यो। यो मेला समाप्त भए पनि विद्यार्थीहरूको प्रयोग, कल्पना र नवप्रवर्तनको यात्रा अब अझ तीव्र गतिमा अघि बढ्ने निश्चित देखिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।